हुन्छ, आज हामी चाहिँ उपवास प्रार्थनाको विषयमा केही कुराहरू सिक्नेछौँ मेरो प्रियहरू। अनि उपवास प्रार्थना हाम्रो जीवनमा एकदमै खाँचो पर्छ। हुन त नर्मली मैले उपवास प्रार्थना पहिला पनि कसरी बस्ने भन्ने सिकाइरहेको थिएँ, तर आज उपवास प्रार्थना कसरी बस्ने, के हुन्छ उपवास प्रार्थना बसेर भन्ने टपिकमा होइन, तर आज म अलिकति तपाईँलाई बेग्लै कुरा उपवास प्रार्थनाद्वारा सिकाउँछु। आमेन। अब एउटा कुरो के बुझौँ भन्दा रियल उपवास हामी जब बस्छौँ नि, यशायाको पुस्तक 58 अध्यायले भन्छ हामी कसरी बस्नुपर्छ भने अलिकति त हेरौँ, त्यसपछि म तपाईँलाई कुरो चाहिँ अनि अन्त्यतिर म लान्छु। त्यसपछि पहिला हामी यशाया 58 पदलाई पढ्नेछौँ। उपवास बस्ने तरिका त्यहाँ अलिकति भनेको छ, त्यसपछि हामी चाहिँ केही कुराहरू म तपाईँलाई बुझाउँछु। पढ्नुहोस् त एकजनाले। 58 अध्यायको 1 देखि सरल पढ्दै जानुहोस्।
चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न?
हामी उपवास बस्यौँ किन तपाईँ देख्नुहुन्न?
हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न?
सुन्नुहोस् अब।
तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू घोषणा गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो यो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यका दिन भन्छौ?
आमेन, हालेलुया। ल हेर्नुहोस्, अब मसँग जति पनि उपवासमा हुनुहुन्छ नि, तपाईँ 40 दिन, अब हाम्रो त 40 दिन भनेको फेरि बिचमा के भयो त्यहाँबाट प्रभुले फेरि बढाइदिनु उपवास गर्दा हाम्रो अहिले 60, 61, 65 दिन कति भयो है हामी उपवासमा बसेको लगभग सायद 10 गतेबाट होइन हामी स्टार्ट भएको, हाम्रो 10 गते स्टार्ट भएको, त्यता कता अब सर्लाकै त जेठ महिना पुरै कति त्यहीँ 22 दिन बस्छ, या त चाहिँ अब 32 दिन गर्दा त 22 32 गर्दाखेरि त थुप्रै भइसकेको छ है। त्यसो मैले भन्न खोजेको धेरै हाम्रो उपवास चाहिँ कटिसक्यो, तर पनि यहाँनिर तपाईँहरू यत्रो दिन उपवास बस्नुभयो, उपवास बस्दै गर्दा उपवास बसिन्जेल मात्रै नम्र भएर, यहाँ न एक दिन उपवास बस्छौ एक दिन मात्रै नम्र हुने त्यो होइन। उपवास बस्दै गर्दा हामी नम्र भयौँ होला, रिस उठ्यो कतिपल्ट खपायौँ होला। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो कि पास्टरमा म उपवासमा छु, यसले मलाई यस्तो रिस उठायो, उपवास मात्रै सकियोस् यसलाई मैले जानेछु है। त उपवासभरि कन्ट्रोल गर्ने अरे, उपवास सके पछाडि यसलाई मैले जानेको छु अनि उपवास सके पछाडि त्यहाँ कराउन कुट्न पिट्न सुरु। उपवास भयो भनेर कन्ट्रोल गर्दै पर्दा होइन, कन्ट्रोल उपवास सकिन पर्छ कन्ट्रोल भन्दै मैले भन्न खोजेको नि, अनि प्रभुले त्यो भन्नु नि त के यस्तो उपवास म स्वीकार गर्छु र यस्तो उपवास तिमीहरू बस्छौ, बेकारको उपवास। भन्न खोजेको उपवास जब हामी बस्छौँ नि, बसिसके पछाडि उपवास बसिन्जेल मात्रै नम्र, उपवास बसिन्जेल मात्रै हामी चाहिँ पवित्रताको जीवनमा रहनुपर्छ, उपवास सकिन मात्रै दे होइन क्या। अब तैँले मलाई जतिसुकै रिस उठाए पनि, जतिसुकै मलाई तैँले के अरे उ गर्न खोजे पनि मैले उपवास सुरु गरिसकेँ, अब म जिन्दगीभरि नम्र व्यक्ति हो भन्ने टाइपमा हामी जानुपर्छ। राजा आहाबले यस्तो पाप गर्यो, यस्तो पाप गर्यो इजरायलमा, परमेश्वरले राजा आहाबलाई र इजबेललाई त तिमीहरूलाई त कुकुरले खान्छ तिमीहरूको मासु भनेर परमेश्वरले खतरा उनीहरूसँग नफरत गर्नुभएको थियो। तर पनि राजा आहाब जब उपवास बसेर परमेश्वरको अगाडि नम्र भएर गयो नि, परमेश्वरले उसको पाप अपराधलाई क्षमा गरिदिनु भयो अरे क्या। त्यस्तो खतरा मान्छे मारेर त्यहाँ के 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 खतरा गरेको व्यक्ति हो। तर जब उपवास भएर नम्र भएर प्रभुको अगाडि गयो, के भयो भन्दा उसले चाहिँ वास्तवमा अब परमेश्वरको प्रेमलाई बुझ्यो क्या वास्तवमा आहाबले। जब त्यो बुझ्यो त्यसपछि परमेश्वरले उसलाई क्षमा दिनु। मैले भन्न खोजेको कुरो के छ भन्दा आज हामी उपवास त बस्यौँ, तर यो उपवास बस्दै गर्दा हामीले ठिक छ चर्चको जमिन माग्यो होला, केही कुराहरू प्रभुसँग माग्यो होला, तर मेन कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा उपवास बस्नु भनेको हामी फलाना ढिस्कालो माग्न यता त्यता केही भन्दा पनि मेन कुरा हामी परमेश्वरसँग नजिक भएर घनिष्ठ हुनको लागि हो क्या। तपाईँ उपवास बस्नुभयो, तपाईँको उपवास सकियो, आजदेखि सकियो, तपाईँ भुल्दै फेरि आफ्नो पहिल्यै पुरानै जीवन जिउँछु भनेर फेरि पुरानै जीवनतिर जान थाल्नुभयो भने तपाईँ आफैले विचार गर्नुहुन्छ यो 40 दिन उपवास बस्दा तपाईँ परमेश्वरको कति नजिक हुनुहुन्थ्यो र अब आउँदो 40 दिन तपाईँ उपवास नबसिकन नर्मली आफ्नो जीवन जिँदा कस्तो तपाईँ परमेश्वर हुनुभयो भनेको र त्यहाँनिर तपाईँलाई अनुभव भइहाल्छ। फास्टिङ बस्नु र नबस्नुमा त्यति फरक पर्छ। त्यही कारणले मैले प्रभुलाई, प्रभुमा 6 महिना नै हुन्छ ल, अनि 1 वर्ष हुनु, अहिले 3 वर्ष खाँदैन है, 3 वर्ष ओहो पनि हुन्छ। तर कतिपल्ट सोद्धाखेरि के हुन्छ भन्दा होइन, यो हाम्रो दैनिक जीवनमा पालना गर्दै गर्दा गर्दै गर्दा परमेश्वरको झन् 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 नजिक। अहिले सुरुमा उपवास बस्दा बस्दा प्रभुको नजिक हुँदा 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 अहिले त म 20 रात काटिसकेँ, 20 रात मात्रै बाँकी छ। भन्न खोजेको परमेश्वरसँग घनिष्ठ हुँदै गयौँ क्या, झन् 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 नजिक। अब त झन् नजिक। ए बाइबलको त अब त झन् बाइबल त पढेको पढाइ पढेको त बाइबल त जे सोध्दै नि भनिदिन्छु मैले त, कण्ठै भइसक्यो। हिजोसँग ओहो यत्रो पुस्तक क्यार कण्ठ पार्नु हो तपाईँले भनिरहेको थिएँ, यत्रो यत्रो पुस्तक कण्ठ भयो। अँ भयो नि। मैले भन्न खोजेको कुरा के छ भन्दा जब हामी परमेश्वरसँग घनिष्ठ हुन इच्छा छ भने हामी उपवास प्रार्थना बस्ने। तर यो उपवास प्रार्थना फेरि हामी माग्छौँ ठिक छ, तर माग्ने एउटा बहाना हो भन्छु म त। परमेश्वरको नजिक जाने एउटा बाटो उपवास। तपाईँ आफ्नो शरीरमाथि विजय हुन सक्नुभएको छैन, मोबाइलै मात्रै खेलाउने, खानै मात्रै खाने, टिभी मात्रै हेर्ने, सर्ट्स मात्रै हेर्ने, युट्युबमा विभिन्न किसिमको कुराहरू छन् भने तपाईँ केही समयको लागि मोबाइललाई साइड लगाइदिनुहोस् अनि प्रार्थनातिर जानुहोस्। यसले के गर्छ भन्दा तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ, अर्कै फिल हुन थाल्छ तपाईँलाई, आत्मिक लेभल बढ्यो जस्तो फिल हुन्छ। भित्री मनुष्य भन्छ क्या, भित्री मनुष्यलाई बढाउनु छ भने बाहिरी मनुष्यलाई अलिकति दुःख दिनुपर्ने हुन्छ। अब बाहिरी मनुष्यले भन्छ मोमो खा, मोमो खाना होइन, बर्गर खा, पिज्जा खा। मेरो नानीले पिज्जा खाने बा, पिज्जा बा खानु रह्यो, के को पिज्जा, पहिला इक्जाममा पास भयो भने पास त म मजाले हुन्छु, टेन्सनै छैन भन्दाखेरि, पास त म हुन्छु भन्दाखेरि पास हुने मात्रै होइन, म सोध्छु त्यहाँ, अँ हुन्छ ढुक्कै सोध्नु, अनि म चाहिँ पिज्जा खान्छु भनेर। उसले अहिले छैन धेरै भयो पिज्जा पिज्जा, तर मैले खुवाएन। किन भन्दा भित्री मनुष्य पहिले बलियो भने बिहान उठेर प्रार्थना गरिस्, बाहिर मेरो हत्रपत्र प्रश्न जसलाई पनि त्यही हुन्छ। परिवारमा चाहे पास्ने आमा हो, जसले पढेन गरेन भनेको मात्रै सुन्ने नि गाली खान्छन् यिनीहरूले। किनभने म रातभरि प्रार्थनामा हुन्छु, म 4:30 5 बजीतिर सुतिर आउँछु कतिपटक, अनि बिहान 8 8:30 बजे निन्द्राले छोड्छ। आज पनि मलाई 8:30 बजे निन्द्राले छोडेको थियो, अनि सुत्ने धेरै प्रयास गरेँ, सुत्नै सकिनँ। पछि उठेँ, उठेर बाहिर निस्केर अनि के हो बाहिर पढ्यो, प्रार्थना गऱ्यौ, त्यही हो मेरो प्रश्न सबभन्दा पहिलो। आराधना गऱ्यौ, है प्रार्थना मात्रै गरेको होइन, झाडु पोछा लिएर बस्यो भने मलाई तात्छ फेरि पारा। घर सफा गर्ने भनेको चाहिँ हिजै गर्ने हो, बिहान उठ्दाखेरि फ्रेस होस्, उठेर पहिला प्रार्थना गर्ने महल हेरेर, अनि बल्ल अरू कुराहरू, ए कोही पकाउनु बस्यो, कोही के गर्नु बस्यो, क्या यस्तो मैले कराएर आउँछु। त्यही कारणले हाम्रो घरमा महलै अर्को हुन्छ, बिहान उठेपछि पहिला प्रार्थना गर्नुपर्छ, नत्र पास्टरले हतरपत्र पहिले फेरि दिमाग चाट्नुहुन्छ। त्यही कारण आज के ला भित्र आराधना गरौँ, मक्ख पर्थ्यो, ल हुन्छ हुन्छ 10-15 मिनट आराधना, 1.5 घन्टा गरियो आराधना। कोही त आराधना गर्दा गर्दा थाहा के अरे झ्याउला होला नि, गीतै नगाइकन थपक्क बसिरहेको थिएँ, अचक्क लामो भयो भनेर है। तर परमेश्वरको महिमा चाहिँ हामीले गर्नु, किनभने मलाई त अब त 1.5 घन्टा छोडिदिनुहोस्, म त रातभरि एक कुरा आराधना मात्रै गर्न पनि सक्छु, किनभने तयार भइयो नि त। उपवास बसेको कम भयो, कति भयो अहिले 7 महिना भइसक्यो। यत्रो 7 महिनामा त परमेश्वरसँग त घनिष्ठै। एकजना विश्वासी आउनुभयो, प्रार्थना गऱ्यौँ, दुष्ट आत्मा निस्क्यो, निस्केर लडबड गर्न थाल्यो, ओए सबलाई यसो देखेको छ सानो, अँ देखेको छु भनेर। पहिला स्वर्गदूत घुम्थे नि, अहिले यसो घुम्नुहुन्छ हाम्रो वरिपरि। आमेन। मैले भन्न खोजेको कुरा उपवास प्रार्थनाले गरेको कुराहरू हो। जब तपाईँ उपवास बस्नुहुन्छ परमेश्वरको नजिक जान, तपाईँले विचार गर्नु, अरू दिन तपाईँलाई केही पनि हुँदैन। जब तपाईँ उपवास बस्नुहुन्छ तपाईँलाई अनेक अनेक हुन थाल्छ। अरू दिन भोक पनि लाउँदैन, रातभरि तपाईँ बस्न सक्नुहुन्छ, दिनभरि तपाईँ बिहान नखाइकन एक कोरो 3 बजे 4 बजे एकैचोटि तपाईँ खान पनि सक्नुहुन्छ दिउँसो, उपवास नबसेको दिन आयो क्या फेरि। तर उपवास बसेको दिन एक बिहानै 9 बजे भोक लाउँछ। उपवास बसेको दिन तपाईँलाई सन्चो नहोला जस्तो हुन्छ। उपवास बसेको बेला तपाईँको साथीहरूले जाम हिँड उता भन्छन्। उपवास बसेको बेला बर्थडे पार्टी बिहेहरू आउँछ, ल हेर्नुहोस्, पिकनिक जाम भन्छन्, अनेक अनेक हुन्छ। उपवास बस्ने बेला नै भूतहरू देखिन्छ। हाम्रो अनमोलले भूत देखेछन् अस्ति उपवास सुरु गरेको राति त पुरा राति होइन, राति भूत देखेछन्। हिजो हामी प्रार्थना गऱ्यौँ, आयो मै हो भन्दै थियो। ल हेर्नुहोस्, उपवास प्रार्थना बस्ने।
जब तपाईँले उपवास प्रार्थना बस्ने निर्णय मात्र लिनुहुन्छ नि, शैतानले फेरि यस्तो गर्छ, चिडिन्छ। ठ्याक्क अनमोलहरू आयो अस्ति उपवास बस्ने हो ल पास्टर भनेर भने, ल ठिक छ बस नि त भने, घर जाँदा त्यहाँ त के के गर्दैछ गर्छ दुष्टले, त्यहाँ त पुरै फोहोर घरको आँखा पुरै सफा गर्नु पऱ्यो अरे बिचरा, एकदमै फोहोर। रातिको बेला कसले त्यस्तो फोहोर बनाइदिएछ, गनाएर हेर भने आफैले सबै सफा गरेर नुहाइदिएको गरेर सुतेको पास्टर यस्तो भन्नु खोजेको कुरा दुष्ट आत्मा चिडिन्छ तपाईँ उपवास बस्ने भनिसके पछाडि आगो लाउन थाल्छ कि उसलाई। किनभने तपाईँ प्रभु अब हेर्नु न, दिनभरि के के गर्छ गर्छ के के गर्छन् गर्छन् कोठामा दुष्ट आत्मा पुरा दिनभरि ध्यान बस्थ्यो। ए म दिनभरि यसलाई चाहिँ कसरी गर्ने भनेर दिनभरि हामी यहाँ यसलाई चाहिँ ध्यान बस्छौँ, हामी यो गर्छौँ, दिनभरि हामी ध्यान बस्छौँ, एकछिन पनि हामी बाहिर निस्किनु मन दिँदैन दुष्ट आत्माले। अनि तपाईँको शत्रु तपाईँभन्दा बढी समर्पित भयो भने त सकेको त अनि। त्यो कारणले हामी उपवास प्रार्थनालाई जोड दिनुपर्छ। एटलिस्ट कति नभए भने हप्तामा एक दिन शुक्रबार, कतिजना शनिबार बस्ने बानी हुन्छ। शनिबार बसेर तपाईँले आफ्नो पर्सनल समय कहाँ दिनुभयो त प्रभुलाई? ठिक छ बस्नु शनिबार, म नबस्नु भने होइन, अब आराधना गर्न अगाडि म खाना हो, राम्रो हो, त्यो धेरै राम्रो हो, तर त्यसलाई पर्सनल उपवासको रूपमा नलिनुहोस्। एटलिस्ट तपाईँको शुक्रबार अथवा बिहिबार कुनै एउटा दिन चाहिँ तपाईँको उपवास प्रार्थना हुनुपर्छ। त्यो भयो भने के हुन्छ भन्दा त्यसले गर्दा त्यो दिन फेरि दायाँ बायाँ होइन, फेरि तपाईँ यदि जब गर्दै हुनुहुन्छ नि त्यो दिन म मोबाइल चलाउनु, फोन आयो उठाउँछु, नत्र म चलाउनु भनेर आफ्नो काममा अनि अन्य भाषा प्रार्थना आराधनामा बेला बेला यसो प्रार्थना गर्दै बस्ने, त्यो चाहिँ गर्नुपर्छ। हो हामी काममा बिजी भइन्छ, कतिपटक गाह्रो हुन्छ, काममा बिजी त भए तापनि हामी प्रभुको उपस्थितिलाई महसुस गर्न सकिन्छ। त्यो दिन येशूलाई मैले लिएर हिँडेको छु भन्ने बुझ्नुपर्छ हामी, मसँग येशू हुनुहुन्छ है, त्यो हुनुपर्छ। त्यसले गर्दा के हुन्छ भन्दा साँच्चै परमेश्वरको उपस्थिति तपाईँको वरिपरि भइरहेको हुन्छ। म प्रेयरमा बसिरहेको बेलामा गएँ भने ओ ल प्रभु आएँ, म हेलो हेलो गर्दै बसिरहेको हुन्छु, आउनु भने अँगालो हालिरहेको हुन्छु, उहाँ गरेर हुन्छु, मेरो येशू भनिरहेको हुन्छु। सुत्ने बेला ल प्रभु सुत्दैछु है तपाईँको यता कहाँ ल्याउनु त, यता सुत्नु पऱ्यो काँधा ट्याक्कै सुतिरहेको हुन्छु। सुत्नुमा प्रार्थना गरेको रातभरि अब सुत्छु भने निन्द्रै नलाउने बिहान, रातभरि प्रार्थना गरेँ है, अब अनिदो छ निन्द्रा लाउनु पऱ्यो नि त, साह्रै भयो एक दिन त होइन साह्रै भयो किन निन्द्रा लागेन भनेर त्यहाँबाट हृदयमा आयो प्रभुको यस्तो यसमा सुत्छु भनेर, ल प्रभु तपाईँको यो है म यस्तामा सुतेको छु भनेर टक्क पल्टेको त निदाइहालेछु। ओहो यस्तो मस्त निन्द्रा आएको त दिन त आमा, त्यहाँदेखि त अनि राति सुत्नु पऱ्यो, ल प्रभु आउनुहोस् यता, किनभने सधैँ अब बुढाबुढी सुतिरहेको बानी, त्यहाँबाट चाहिँ एक्लै सुत्दा गाह्रो हुन्छ, ल प्रभु यता आउनु, तपाईँ यहाँ बस्नु ल भनेर यसो गरेर सुत्छु, मस्त निदाइरहेको हुन्छु म रातभरि प्रार्थना गरेर। अब मस्त त मस्तै हो, 3-4 घन्टा भयो नि सुतिरहेको हुन्छु। हिजो मैले कस्तो पास्टर भएको अनुहार कस्तो एकदम थाके जस्तो अनिदो भए जस्तो देखेको है भनेर राखेको थिएँ, किनभने म सुतेकै थिइनँ। मैले भन्न खोजेको कुरा, जब हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ, परमेश्वरको उपस्थितिलाई रोज्छौँ अनि परमेश्वरको नजिक जाने उपाय भनेको उपवास प्रार्थना हो। जब त्यो गरेर हामी परमेश्वरको नजिक जान थाल्छौँ, अटोमेटिकली तपाईँको लाइफमा परमेश्वरको कामहरू प्रकट हुन थाल्छ क्या। शैतानहरू त तर्सिन थाल्छ। ल अब अनमोल उपवास बस्ने भनेपछि चिडियो, चिडिएर उहाँ घरमा काण्ड गरेर बसेछ। अब फेरि दुष्ट आत्मा चढेर के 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 बिमार भएर त्यसको कामै त्यही हो क्या, ताकि नबसोस्, आफूलाई कमजोर फिल गरोस्, उपवास भत्कियोस् भनेर चाहिँ दुष्ट आत्माले गरेको काम हो। यति कुरा त बुझियो नि त, उपवास प्रार्थना गरेपछि दुष्ट आत्मा चिडिँदो रहेछ भन्ने कुरा। अनि पहिलो कुरो उपवास प्रार्थना बस्दा दुष्ट आत्मा चिडिन्छ, त्यसलाई आगो लाउँछ। दोस्रो कुरा परमेश्वर पनि खुसी हुनुहुन्छ क्या, त्यहाँभन्दा के चाहियो त हामीलाई। तर हामीले चाहिँ अब राजा त्यस्तो त आहाब चाहिँ तपाईँले पढ्नु भने पापले त्यसलाई त कुकुरले खान्छ त्यो मास भनेर यस्तो रिसाउनु भयो त्यो परमेश्वर। तर उपवास प्रार्थना बस्यो, ठिक भयो, नम्र भइदियो परमेश्वरको अगाडि, यो मेरो अगाडि नम्र भइदियो, अब म यसलाई चाहिँ केही पनि गर्दिनँ भनेर छोडिदिनु भयो राजा आहाबलाई। तपाईँले हेर्नुभयो भने निन्वे सहरमा परमेश्वरले चाहिँ सब मानिसहरूलाई मारिदिन्छु, अब जा गएर प्रचार गर भन्नुभयो योनालाई। अनि योना गएर जब प्रचार गरे 1,20,000 बढी मानिसहरू थियो त्यहाँ, सबैजना उपवास प्रार्थना, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीलाई गल्ती गऱ्यौँ, अब हामी यस्तो गर्ने छैन भनेर प्रभुको नजिक गए, आफैलाई नम्र तुल्याए, पापबाट अलग राखे, आफै परमेश्वरको नजिक गए, उपस्थितिमा गए। त्यसपछि के भयो, उनीहरूले छुटकारा पाए क्या। मार्छु भन्ने परमेश्वरको हृदय बदलिदियो। केले? उपवासले। तपाईँले हेर्नुभयो भने 30 दिनसम्म एस्तरलाई बोलाएकै थिएन राजाले, जबकि राजा चाहिँ एकदमै माया गर्थ्यो एस्तरलाई, र पनि 30 दिनसम्म बोलाएको थिएन। तर जब उनीहरू 3 दिन 3 रात उपवासमा गयो नि, राजाको हृदय पनि परमेश्वरले बदलिदिनु भयो क्या।
तपाईँको उपवासले केसम्म हुन सक्छ ल हेर्नुहोस्। जब उपवास प्रार्थना बसे पछि राजा गएर मजाले कुरा गर्यो, त्यसपछि चाहिँ मोर्दकैले अब के अरे मोर्दकै होइन हामानले अब मोर्दकैलाई म मेरो घरमा जुन 25 मिटर उचाइमा फाँसी बनाएर बिहान बिहान राजासँग अब यो मोर्दकैलाई झुन्डायो मैले भने त राजाले मानिहाल्छ भने झुन्डाइदिनु भनेर भन्छु भन्दै मक्का पर्दै आइरहेको थियो। त्यो बिहान त त्यसरी आउँछ भने परमेश्वरलाई पहिल्यै थाहा थियो क्या। अनि मोर्दकैले उपवास बस्नको कारणले राजालाई रातभरि निन्द्रा लागेन, तडप्यो के हो के भयो के भयो। ए यता इतिहासको पुस्तक पढ, इतिहासको पुस्तक पढ्दै गर्दा मोर्दकैले त्यही राजालाई बजाएको कुराहरू थियो त्यहाँ। अनि मोर्दकैको लागि के गरियो त भन्दा केही पनि गरिएन हो र। ल हेर्नुहोस्, यहाँबाट हामी के बुझ्न सक्छौँ, हामी उपवास प्रार्थना बस्छौँ नि कतिपटक, बस्दै गर्दा हामीले तुरुन्त इनाम पाउँदैनौँ। तपाईँले हेर्नु नि यहाँनिर राजाले मोर्दकैले चाहिँ राजालाई बचाएको सट्टा केही पनि इनाम दिएनन् मेरो प्रियहरू, तर पनि उनी चुप लाएर बसे, मलाई इनाम दिएनन्, गनगन गरेनन्। सही टाइममा परमेश्वरले दिनुभयो कि इनाम। यदि पहिले दिएको इतिहासको पुस्तक पढ्थे अनि मोर्दकैले चाहिँ राम्रो गरेपछि ए हो ल ठिक छ ठिक, इनाम त्यसलाई गरियो नि, अँ गरियो गरियो ल ठिक छ त्यसो भए केही भएन। अनि हामान आएर मोर्दकैले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, यसले तपाईँलाई यस्तो गर्यो उस्तो गर्यो भन्दा हो र त्यो मोर्दकैले त्यस्तो गरे, त्यो अहिले भर्खर त्यसको बारेमा पढ्दै राम्रो होला अनि केटो त्यस्तो पो रहेछ, समातेर फाँसीमा हाल भन्न सक्थ्यो त्यहाँनिर। तर परमेश्वरले पहिल्यैदेखि योजना बनाउनु भएको, तँलाई म अहिले इनाम दिन्न है केटा, तँलाई म अहिले इनाम दिन्न। मोर्दकैले ठिकै छ प्रभु, दिए दिन्न दिन्न तपाईँको कुरो के भएर। तर इनाम नपाउँदा नि धन्यवादी भए, चुप लाएर बसे। पछि राजाले के गर्यो, रातभरि निद्रा लागेन, इतिहास पढ्यो, हेर्दा हेर्दा मोर्दकैलाई केही पनि गरिएन, मलाई बचायो मोर्दकैले, हामीले केही गरेन मोर्दकैलाई, अँ केही पनि गरिएन। ए तेरिका गर्नुपर्ने हो त मोर्दकैलाई, यसो हेर्दा चोकतिर को छ भन्दा हामान आइरहेको पुरा, मोर्दकैलाई आज फाँसीमा हाल्ने भन्दै आइरहेको। बोला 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 त्यसलाई बोला, हामानलाई बोला, ल हामान राजाले सम्मान गर्न खोजेको मान्छेलाई के गर्ने? हामानले सोच्यो म बाहेक को होला र रानी, किनभने एक दिन अगाडि नै के हो थियो, रानी एस्तरले चाहिँ हामानलाई र उसलाई लिएर गएको थियो क्या। सबै परमेश्वरको योजनालाई हेर्नुहोस्। अनि हामानले सोच्यो रानी एस्तरले मलाई बोलायो राजासँग भने मलाई पनि त राजाले सम्मान गर्न खोज्यो, किन राजाले त एस्तरलाई धेरै माया मान्छ भनेपछि त मलाई के गर्न खोजेको हो, यस यस भनेर त्यहाँनिर राजाको के अरे राजाको पोसाक लाउनुपर्छ, राजाको घोडामा चढाउनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मैलाई हो भनेर भने हो ल तिमीले अरूको एउटा कुरो पनि नछोड, जाऊ त्यो यो यहुदी मोर्दकैलाई त्यस्तै गर लाँडा फुस तेरिका। अनि त्यही गर्दै त्यही गर्दै ल राजाले सम्मान गर्न खोजेको मान्छेलाई हेरेर के गर्दैछन् भन्दै पुरा सम्मान गर्दै हिँड्छ। लास्टमा चाहिँ मुख छोप्दै दुकुर्दै भाग्छ हामान। आमेन, हालेलुया। कस्तोलाई हेर्नुहोस् परमेश्वरको योजना। त्यसपछि रानी यस्तो जब लिएर जान्छ त्यहाँनिर कुराकानी गर्दा यही दुष्ट हामान भन्छ, झन् त्यो त सातो गयो त्यसको त। अनि त्यही बेला फेरि नबुसो गराएर यो हामानले त मोर्दकैलाई झुन्डाउने र फाँसी बनाएको घरमा फाँसी बनाएर हो, त्यही फाँसीमा त्यसलाई झुन्डा भनेर गर्दा त्यसैलाई गएर झुन्डु त लास्टमा हामान चाहिँ मर्छ क्या। आमेन। ल हेर्नुहोस्, हितोपदेश 26:27 भन्छ हाम्रो विरोधमा खनेको जसले खल्टो खन्छ नि ऊ आफै पुरिन्छ अरे, त्यहाँ हामी जानु पर्दैन। हामानले खन्यो, हामान आफै पुरियो। मैले भन्न खोजेको कुरा मेरो प्रिय, कतिपटक हामी उपवास प्रार्थना बस्छौँ, परमेश्वरलाई पुकार्छौँ, नम्र भएर प्रभु भन्छौँ, तर म तपाईँलाई भन्न चाहन्छु तपाईँ एक एक तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, राइट टाइममा परमेश्वरले रिजल्ट दिनुहुन्छ येशूको नाममा। आमेन। हामी आत्तिनु पर्दैन। तपाईँलाई थाहा छ होला मेरो स्पिरिचुअल फादरलाई पनि के भइरहेको थियो भन्दा उहाँले पनि प्रार्थना गर्नुभयो, प्रभु मलाई चर्च जमिन चाहियो, जमिन आज यो यहाँ चर्च यहाँ फुल भयो, फेरि उता जानु पऱ्यो, फेरि उता जानु पऱ्यो, जाऊ जमिन चाहियो के प्रभु भन्नुभएको छ। आएको पैसा बिउ खानु बिउ भन्दै बिउ भन्दै छर्नु भएको छ, बिउ भन्दै छर्नु घटाइनु हुँदैन है, उपवास प्रार्थना पैसा घटाइनु हुँदैन, के भयो होला भन्दै धेरै उहाँलाई झ्याउ भयो। पछि कता कता 2012मा एक ठाउँ जमिन पाउनुभयो, त्यहाँ गएर चाहिँ ल यो जमिनहरू पास गर्ने बेलामा त्यहाँ चाहिँ के के लफडा भयो, दाईको भाइको के के भन्न थाल्यो। त्यसपछि तिम्रो जमिन चाहिएन मलाई, म फेरि 2012मा बिउ छरेर आएपछि त्यस्तो भएछ क्या, चाहिएन भन्नुभयो। फेरि यता आउनुभयो, क्यार्ने होला प्रभु घोडा टेक्नु। 2013मा अनि उहाँ खामरा भन्ने ठाउँमा जानुभयो, जहाँ आज उहाँको चर्च अङ्कुर निरुला मिनिस्ट्री भनेर आज छ खामरामा। त्यहाँ जाने बेला वरि पास्टरहरूले सबैले ए बेकार हो, नगर नगर नगर, जति हातमा औँला छ नि यो 10वटा, यो 10वटा औँला जति मान्छेहरू पनि उहाँलाई साथ दिने थिएनन् अरे क्या। जितनी मेरे हात में उंगली ना इतनी भी लोग मेरे पास नहीं थे साथ देने के लिए मुझे भन्नुभएको थियो, लेकिन जितने हात में उंगली देख रहे इससे ज़्यादा विरोध करने वाले थे भन्नुभएको थियो क्या। छेक्ने मान्छेहरू, ए त्यहाँ नगर, त्यहाँ बेकार त गाउँमा केही छैन, जङ्गलमा गएर क्यार्ने होस्, तैँले के गर्छस् त्यहाँ गएर, ए हुनेवाला केही होइन, हाँ मान्छेहरू टाढा टाढा छोडिजान्छन् त्यहाँ। कति विषयले साथ पनि छोड्यो होला, तर पनि उहाँ जानुभयो 2013मा। 2007देखि प्रार्थना प्रार्थना उपवास उपवास गर्दा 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 2013मा बल्ल जानुभयो। अनि सुरु गर्नुभयो त्यो अङ्कुर निरुला मिनिस्ट्री।
The Church of Sign and Wonders भनेर त्यहाँ युज गर्नुभयो, सुरु गर्नुभयो। जब सुरु गर्नुभयो, आमा आज 12 वर्षमा हेर्नु त कति छन् मान्छे, बाप तपाईँ जानु तर्सिनुहुन्छ तपाईँ। टोइलेट जान मात्रै 8-9 मिनट लाग्यो घडी गएर, त्यो नि अझ चर्चबाट होइन कि अझ हामी नर्मल्ली हामीलाई बस्न दिन्छ त्यहाँ, त्यस्तो त्यहाँबाट जान 8-9 मिनट लाउँदो रहेछ, त्यही पनि छिटो हिँडेर अझ चर्च त किलोमिटर्समा त्यहाँ त बापरे मानिसहरूको भिड भन्नुहुन्छ नि बा, एक हप्तामै 3-4 लाखजना आउँछ, त्यस्तो भिड क्या, स्याउ स्याउ। बिहिबार त्यति नै खनिएका छन्, आइतबार त्यति नै खनिएका छन्, लाखौँ मानिसहरू। पालो गाउने पालो पाउने गाह्रो हुने त्यहाँ उस्तै पऱ्यो ले ह्यान्डको लागि त। यस्तो फेरि पैसा एक रुपियाँ पनि लिनु, फेरि ले ह्यान्ड फ्रीमा, टोटली सबैलाई फ्री, तेल पानी के के छन् सबै फ्री, खाना समेत फ्री हुन्छ त्यहाँ, बिहान बेलुका खाना पाकिरहेको हुन्छ। यस्तो मैले भन्न खोजेको कुरा, परमेश्वरले जब दिनुभयो बेस्ट टाइममा, वा बेस्ट आयो येशूको नाममा, आमेन। त्यत्रो उपवास त्यत्रो प्रार्थना खेर गयो त गएन। परमेश्वरको राज्यमा तपाईँ आज उपवास बस्नुभएको छ, तपाईँलाई लाग्यो होला खेर गयो म जबको लागि बसेको जब पाएन, तर परमेश्वरले तपाईँलाई जब मात्रै होइन तपाईँलाई बिजनेस दिन गइराख्नु भएको छ येशूको नाममा, आमेन। अचम्म रीतिले हेर्नुहोस्, तपाईँले सोच्नु होला म यो सोरुममा काम गर्न पाएँ भनेर तपाईँ उपवास प्रार्थना बस्नु होला, रिजल्ट आएन, तर केही समय पछाडि परमेश्वरले तपाईँलाई आफ्नै सोरुम दिनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यस्तो काम परमेश्वरले गर्नुहुन्छ क्या। हामीले सोचौँ केही पनि भएको छैन, तर हेर्नु न, अब मैले भनिहालेँ नि, अनमोल उपवास बन्यो भनिसके पछाडि आत्मिक दुनियाँमा दुष्टलाई पोलिसक्यो। मान्छे तपाईँले जानी जानी उपवास बसे पनि अन्जानमा बसे पनि आत्मिक दुनियाँमा काम भइसकेको छ। अब तपाईँ निराश भएर भएन भनेर संसारतिर फर्किनु भयो भने त्यो आशिष फेरि खोसिन्छ। तर होइन, मलाई परमेश्वरले दिनुहुन्छ, होइन आउँछ, नआए पनि के भयो त, अब आए पनि नआए पनि उहाँ मेरो परमेश्वर हो भनेर हामी अडिन सक्नु पऱ्यो। मैले उदाहरण दिएको थिएँ नि त, तपाईँको बाउसँग तपाईँले 500 मागेर 500 दिएन त मेरो बाउ होइन, जा आजदेखि म छिमेकीलाई बाउ बनाउँछु, छिमेकीलाई बाउ बनाउनुहुन्छ र? बनाउनु न, बाउ बाउ नै हो, नदिएर के लाग्यो त, अब केही पनि लागेन। अब मेरो नानीले पिज्जा पिज्जा भनेर मैले खुवाएन, नखुवायो भने त होइन जा म अर्कोले बनाउँछु भने थोरै भन्छ, भन्दैन नि त। भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, जस्तो सुकै अवस्थामा पनि हामी उपवासको प्रार्थनाको रिजल्ट आएन भने पनि निराश हुने होइन, किनभने बेस्ट आउँदैछ येशूको नाममा। यो हुन पर्यो। यदि पापाजीलाई बेस्ट आउँछ भने हामीलाई पनि त आउँछ। याबेसले ठुलो इलाका माग्दा याबेसले ठुलो इलाका पायो भने त हामीले पनि त पाउँछ। बाइबलमा हरेक मान्छेहरूलाई परमेश्वरले बचाउनुको छ, हामीलाई पनि त बचाउँछ। यो कुरा हामीमा आउनु पऱ्यो क्या, किनभने परमेश्वरको एक एक वचन जिउँदो छ। हामीलाई हेर्दाखेरि बाइबल पढ्दाखेरि नर्मल लाउँछ, तर रियल कुरा भन्दा चाहिँ तपाईँ एक एक शब्द पढ्दै गर्दा आत्मिक दुनियाँमा दुष्टलाई पोलिरहन्छ। तपाईँले आफ्नो आँखाले देख्नुहुन्न क्या, तपाईँले शरीरमा देखेको कुरालाई मात्रै भरोसा गर्ने होइन। अब हाम्रै शोभाजीकै कुरा गरौँ, उहाँलाई पनि दुष्ट आत्मालाई उहाँले बाइबल पढ्दा उसलाई आत्मिक दुनियाँमा पोलेर आएर निन्द्रा हालिदिँदो रहेछ। ल जा निदा त किन पढ्छस्? अनि उहाँले आदिमा परमेश्वर हुनु अरू हुँदो रहेछ। एक लाइन पढ्ने थियो कि निन्द्रा लाउने झुल्ने अरे। अब हाम्रै मौसमजीले पनि भनिदिन्थ्यो, यस्तो झुल्छु पास्टर पढ्नै सक्दैन बाइबल त, पढ्न लाए त झुल्छु। कारण के त दुष्ट आत्माले यसले पढ्यो भने मलाई पोले, ओइ नपढ त नपढ त भनेर आएर छेकेको। जस्तै उदाहरणको लागि अब मानिलिनुहोस् एउटा कुकरमा अथवा एउटा कराईमा तपाईँले केही पकाउनु भयो, तातो छ, साबुन टालो केही पनि छैन होइन, तपाईँले गएर चाहिँ एकजना मान्छेलाई चाहिँ यसरी अलिकति ल तिमीले यसरी समात त म ऊ गर्छु भने तपाईँले एउटा भनौँ न अब साबुन टालो तपाईँले लिएर चाहिँ हातमा हातमा छिटो छिटो त्यसको हात यसरी राखिदिनु भयो त तातो तातो भने उसले के गर्छ, समाएर बस्छ तातोलाई, पोल्दा पोल्दा पनि कि फालिदिन्छ तल, फालिदिन्छ। ए के गरेको तिमीले, अरे उसलाई पोलेको भएर उसले फाल्ने हो क्या, अनि तपाईँलाई कराउन थाल्छ। त्यस्तै जस्तो दुष्ट आत्मालाई पनि जब तपाईँले बाइबल पढ्नुहुन्छ उसलाई पोल्छ अनि उसले फाल्न थाल्छ भाँडा। त्यो हो नि त। त्यही भएर चाहिँ हामीले आफ्नो काम गर्दै जाने हो। आज रिजल्ट आएन निराश हुने होइन, because the best is coming, आमेन। त्यो भनेर बस्ने हो। अब लाजरसमा प्रभु म मर्नलाई बचाउन आउनु पर्यो, अनि प्रभु चाहिँ जानु भएन, ए ठिक छ अझै मर, ल अझै 2 दिन ढिलो केटाहरू अझै हाल्ने होइन, मर के भएर भनेर प्रभुले चाहिँ म छु त टेन्सन नलि, मर्दैछ अरे लाजरस, ए ठिकै छ के भएन ढुक्क भयो। चेलाहरू छक पऱ्यो होला नि क्या, के भयो यसोलाई लाजरस मर्न लाग्छ, उहाँ ज्वरो आएर के भयो प्रभुलाई, ठिकै छ अब केही होला नि त, प्रभुलाई मन लागेन, रिस उठ्यो होला प्रभुलाई, कुनै दिन राजाले नराम्रो भनेको थियो होला, मन दुखाउनु भयो होला नि त भन्ने कुरो सोच्यो होला। मेरो भाषामा भन्दैछु मैले फेरि। पछि जब लाजरस मरेको खबर आउँछ त्यसपछि बल्ल प्रभुलाई हिँड्यो, अब लाजरस चाहिँ सुतेको छ, हो त नि प्रभु, सुतेको छ, सुतेको होइन मरेको छ भन्नुहुन्छ भल। हो र, जानुहुन्छ यसो गरेर हेर्दा लाजरस मरिरहेको हुन्छ। प्रभु तपाईँ पहिले आयो मेरो भाइ मर्ने थिएन नि, विश्वास गर्छ नि तैँले परमेश्वरको महिमा देख्छस्। हो प्रभु मलाई थाहा भन्दै थियो, विश्वास गर्छ भने परमेश्वरको महिमा देख्छस्। मऱ्यो नि त लाजरस त, 4 दिन भइसक्यो गनाएको, अब क्या नि। तर पनि परमेश्वरले अब पछि गएर हेर्दाखेरि प्रभु पनि रुनुभयो, आँसु बहाउनु भयो। मैले भन्न खोजेको कुरा, हामीले विश्वास गर्छौँ हृदयदेखि, हो आँसु आउँछ कतिपटक, हो निराश भइन्छ कतिपटक, तर हाम्रो येशू जिउँदो हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भनेर विश्वासमा हामी अडिनुपर्छ। पछि तपाईँले हेर्नु भने लाजरसलाई प्रभु येशूले उठाएर आफ्नो टेबलमा राखेर आफूसँगै खुवाउने व्यक्ति बनाउनु भएको छ येशूको नाममा, आमेन। आज त्यही हुन्छ तपाईँको जीवनमा पनि येशू मसीहको सामर्थ्य नाममा, आमेन। धैर्य राख्नुहोस्, नआत्तिनुहोस्, उपवास प्रार्थना हो गर्दै जानुहोस्। जब रिजल्ट आउँछ, ए आमा, एक एक वचन परमेश्वरको पुरा हुन्छ कि मेरो प्रियहरू, एक एक वचन, एउटा वचन पनि खेर जाँदैन। उहाँले भन्नुहोस् सारा संसार पृथ्वी बिति जाला तर मेरो वचन बित्ने छैन, मेरो वचन पुरा भएर छट्छ भनेको, आमेन। ल हेर्नुहोस्, बाइबल पल्टाएर हेर्नु त के के छन्, के के छन् आशिष त आमा, गन्दा गन्दा हेर, जाति जातिका मानिसहरू तकाउने छन्, म तँलाई पापीका सम्पत्ति दिनेछु, म तँलाई जाति जातिको धन सम्पत्ति दिनेछु, म तँलाई गरिब होइन धनी बनाउनेछु, तँलाई म पुछारे होइन शिर तुराउनेछु, तँलाई मेरो कोराको चोटले तँलाई निको पार्नेको छु। एक एक वचन चाहिँ जिउँदो हुन थाल्छ तपाईँको जीवनमा, आमेन। जहाँ जानुहुन्छ सफलता पाउन थाल्छ यीशुको नाममा, आमेन। विजय तपाईँलाई पछाउन थाल्छ कि यीशुको नाममा, आमेन। लेखिएको हो नि त, रोमी 8:36 भन्छ विजय त भन्दा बढ्दो गरेको छौ त, तर अहिले हामीलाई नदेखिएको होला। तर तपाईँ उपवास प्रार्थना बस्दै गर्दा बस्दै गर्दा तपाईँ परमेश्वरको नजिक जाँदै गर्दा जाँदै गर्दा परमेश्वरले खनाउँदै जानुहुन्छ आशिष। यसरी बुझ्नुहोस्, दुईवटा तपाईँको छोरा छन्, मैले अस्ति उदाहरण दिएको थिएँ। जस्तै हामीले बिन्दाजीको कुरा गरौँ, अहिले त हुन त अहिले दुईवटा छोराछोरी नै टाढा टाढा हुनुहुन्छ, एकजना काठमाडौँ एकजना विदेश। तर अब काठमाडौँ भनेको लगभग लगभग नजिकै एक किसिमले, अथवा उहाँ आफ्नो छोरीसँग बस्नु थियो एकताका, काठमाडौँमा छोरीसँग पनि बस्नुभएको थियो। त्यति बेला छोरा विदेशमा थिए मानिलिनुहोस्, एउटा छोरा चाहिँ आफूसँग। त्यति बेला चाहिँ विदेशमा भएको छोराले मलाई ज्वरो आयो, मलाई सन्चो भएन भनेर उसलाई गाह्रो भयो भने बिन्दाजीले के गर्न सक्नुहुन्थ्यो र? बाबु हस्पिटल जाऊ, खाऊ, दबाई किन भन्न बाहेक केही पनि सक्नुहुन्थेन। भिडियो कलमा हेर्न बाहेक छैन उपाय। मैले सकेको छैन मम्मी, ऊ सुतेर बस्यो भने सुतेको सुत्यो, हस्पिटल गएन, अब क्यार्ने म भएको भए जस्तै हामीले अनिसकै कुरा गर्न म अस्ति सन्चो थिएन, रूपाजीले क्यार्ने होला मेरो छोरालाई सन्चो भएन, प्रार्थना गर्नु केही उपाय थिएन। तर त्यही ठाउँमा अब यहाँनिर मनिषलाई अथवा सन्दीपलाई सन्तोषलाई कसैलाई केही भइदिने उहाँले क्यार्नुहुन्छ फेरि आफैले त्यो पऱ्यो ल हिँड भने आफैले चाहिँ मेडिकल लाने, त्यहाँ चाहिँ चेकअप गर्ने होइन, उठ्न नसके चाहिँ अब एक दुईजनालाई बोलाएर बोकेर होइन लाने होइन, ट्याक्सीमा हालेर लाने, आफैले मेडिकल गर्ने, छोरा खान नसकेर सुतिरहेको हुन्छ भने उठाएर आऊ छोरा लाउ भनेर आफ्नै हातले खुवाउने, बनाएर खुवाउने गर्न सक्नुहुन्छ। तर टाढा भएको छोरालाई अनिसलाई गर्न थोरै सक्नुहुन्छ, उहाँले आफ्नो छोरालाई थोरै गर्न सक्नुहुन्छ बिन्दाजीलाई, तर छोरी नजिक भने छोरालाई गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा, जब हामी परमेश्वरको नजिक हुन्छौँ नि, त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा सब थोक गर्न सक्नुहुन्छ क्या। तर हामी टाढा भयो भने त क्या नि हो र? ल हेर्नुहोस्, त्यही भएर मैले भन्छु चर्च आउने जाने काम मात्रै नगर्नुहोस्, चर्चमा आएपछि चर्चमा सेवा पनि गर्नुहोस्, हप्तामा एक दिन उपवास पनि गर्नुहोस्। तपाईँ चर्चमा आएर गर्नु त के हुन, हाम्रो सबै आउने जाने गर्नुहुन्छ, के हो त? दुष्ट आत्माले सताइरहेछ, किन आएको छ? यसलाई मैले बाइबल पढाउँदिनँ, प्रार्थना गर्दिनँ, यसलाई अगाडि बढ्नै दिँदिनँ, एक मिनट पनि प्रार्थना गर्न सक्दिनँ पास्टर म त प्रभु धन्यवाद भन्छ निन्द्रा लगाइहाल्छ ज्ञानी, त्यसलाई मैले प्रार्थना गर्दिनँ। दुष्ट आत्माले गरिदिएको जित्ने हो त्यसलाई, उठेर बसेर निन्द्रा लाउँछ भने उठेर गर्ने, हिँडेर गर्ने हो, त्यही पनि निन्द्रा लाउँछ भने मुखा चिचिसो पानी थर्किने गर्ने, ए यसुको नाममा भन्ने हिँड्ने ता गर्ने चिच्याउने गर्ने हो। त्यो गर्न पऱ्यो क्या, त्यो गऱ्यो भने बल्ल परमेश्वरले काम गर्नुहुन्छ नि त। तर हामीलाई त्यो कुराको वास्तै छैन, प्रभुको नजिक जानै खोज्दैनौँ। एउटै उपाय प्रभुको नजिक जाने उपवास हो, बास, अरू कुनै तरिका छैन। तपाईँ आफैले विचार गर्नुहुन्छ, जना उपवास प्रार्थना भन्नुभयो भने अहिले तपाईँलाई यति नजिक भयो जस्तो आत्मिक, मै आत्मिक दुष्ट आत्मा त्यसलाई त मैले ढलाउँछु होला, त्यसलाई त भनेर तपाईँ अब तपाईँको अर्कै भयो होला आत्मिक लेभल। अब पास्टर नआए पनि दुष्ट आत्मा त मै निकाल्छु जस्तो हुन्छ उपवासमा बढेको भएर। फेरि दुष्ट आत्मा हात राख्नु होला, फेरि कहिले पनि हात राख्ने काम हतार नगर्नुहोस्। पावलले भन्छ हात राख्ने काममा हतार नगर। हिजो म पहिलो तिमोथी पुस्तक पढ्दै थिएँ, हात राख्ने काममा हतार नगर्ने अरे। किनभने तपाईँले कसैमाथि हात राख्दै हुनुहुन्छ भने उसको सबै बोझ आफूमाथि, उसको गरेका सबै पाप आफूमाथि, सब बिमारी आफूमाथि बोकेको हुन्छ। अनि यसको लागि स्पेसल बोलाइएको होइन, तर चुनिएको हुनुपर्छ, अनोइन्टिङ गरेको हुनुहुन्छ स्वर्गबाट। तर पनि हाम्रो अगुवाहरू कसैले पनि डाइरेक्ट हात नराख्नुहोस्, दुष्ट आत्मा आउँछ हात राख्ने होइन।
हाम्रो अन्दाजीले पहिला उहाँ दुटारमा हात राख्नुभएको छ, हात राखेर आयो दुष्ट भाग। त्यसपछि उहाँको जीवनमा सतावट सुरु भयो, पुरै जिरो लेभलमै झर्नुभयो क्या। कारण के थियो भन्दा दुष्ट आत्मा गरेर। तर हात राख्ने काममा हतार नगर्ने, तर पहिला आफैलाई तयार गर्ने। अब तपाईँ आर्मीमा भर्ती हुन जानुभयो भने एक्सर्साइजिङ छैन है, केही पनि छैन, यसो अलिअलि 2-3 दिन दौडिनु भयो, दौडिएपछि तपाईँलाई चाहिँ ओहो म सक्छु भने जस्तो गरेर आर्मीमा गएर भर्ती भएर सिधै गन लिएर बस्नु थोरै सकिन्छ? सकिन्छ र? सकिन्न। 2 दिनमा पेट पनि घट्दैन, यो त्यत्रो हुन्छ पेट। म यहाँ 7-8 महिना बस्दा त घटेँ नि है। अझै 2-3 महिनाले केही पनि हुँदैन, मजाले ट्रेनिङ चाहिन्छ। पहिलेदेखि दौडिने उफ्रिने कति मेहनत कति मेहनत गर्छन् र पनि मान्छे सेलेक्ट भएर आउँदैन, हो कि होइन भन्नुहोस् न? हो, त्यस्तै हो परमेश्वरको राज्यमा पनि हरेक कुरा परमेश्वरको राज्यमा एक एक कुरा जे जे संसारको कुरा छ नि त्यही संसारको कुरासँग परमेश्वरले किन त्यस्तो बनाउनु भयो भन्दा संसारको कुरालाई बुझ्यो भने उनीहरूले मेरो आत्मिक कुरालाई बुझ्न सक्छन्। परमेश्वरले बनाएको वातावरण हो त्यो सबै, ताकि हामीले आत्मिक कुरालाई बुझ्न सकौँ भनेर क्या। त्यो कारणले सही रीतिले जब उपवास बस्छौँ अचम्मै हुन्छ। अहिले हामीलाई लाग्छ रिजल्ट आएन, तर होइन, स्वर्गबाट त रिजल्ट तयारी भएर बसेको छ। बिरलले बच्चा पाउनु पऱ्यो भने कति कति समयमा पाउँछ भन्नुहोस् त? 3 महिना। मुसाले पाउनु पऱ्यो भने अझै कम समय। हात्तीले पाउनु पऱ्यो भने नि कति लाग्छ हात्तीले पाउँदा? 18 महिना हेर्नुहोस् थोरैमा। भनेपछि त 18 महिना हात्तीलाई त्यत्रो समय, मान्छेलाई यहाँ 9 महिना लाउँछ, हात्तीलाई 18 महिना। किन 18 महिना लाग्छ हात्तीलाई? कारण के थियो भन्दा ठुलो आशिष, ठुलो छ नि त हात्ती त, ठुलो आउनलाई ठुलो अलि अलि समय लाग्यो, तर आउनु त आउँछ नि त, ग्यारेन्टी हो। हात्ती प्रेग्नेन्ट भने त आउन्न र? हो, त्यही सोच्ने हो। हाम्रो आशिष पनि प्रेग्नेन्ट भएको छ यीशुको नाममा, त्यो सोच्ने हो। आउनै पर्छ त्यसले, नार्जुको थोडी छ, धेरै लङ टाइम लाउनु फेरि त्यसरी विश्वासमा। आमेन। हुन्छ।